है त। हो, यसलाई चाहिँ के भन्यो त? सिस्टोड। अब अलिकति अगाडि जाउँ है त। अब जाउँ, तपाईँलाई म फेरि सोध्छु है त। अब यसरी सोध्छु है त। अब हामीले निमाटोड्सको, सिस्टोडको हामीले धेरै रिभिजन गऱ्यौँ, ट्रिमाटोड्स, अब निमाटोडमा सोध्छु। हो, यो चाहिँ स्पेरिकल सेपको एग, SPHERICL, spherical shape कसको हुन्छ त? कसको एग चाहिँ स्पेरिकल सेपको हुन्छ? निमाटोड्समा हामी रिभिजन गरौँ है। स्पेरिकल सेप कसको हुन्छ?
एस्केरिस।
हो, एस्क्यारिस। एस्क्यारिसको फर्टिलाइज कि unfertilise spherical?
Fertilise.
FERTILIZED, fertilise है त। अब अर्को सोध्छु, फोर ब्लास्टोमियर।
हुकवर्म।
हो, फोर ब्लास्टोमियर चाहिँ कसको हो त? हुकवर्मको है। हुकवर्मले वान डेमा कति ब्लड सक गर्दो रहेछ त भन्यो भने?
0.2 microliter.
ML per day गर्दो रहेछ है त। हो, म्युकस प्लग कसको देखिन्छ? MUCUS, mucus plug. खोइ त, ट्राइचुरिस हो। यो यस्तो क्या, म्युकस प्लग भनेको यो भयो अनि यस्तै बस्छ नि। यसलाई म्युकस प्लग भन्छ क्या। ल, यसलाई के भन्यो त? म्युकस प्लग भन्यो। ख्याल गर्नु ल, म्युकस प्लग भेरी इम्पोर्टेन्ट है त, म्युकस प्लग। अब अर्को पनि सोध्छ तपाईँलाई, ब्यारेल सेप्ड एग कसको हुन्छ भन्यो भने?
ट्राइचुरिस।
हो, ट्राइचुरिस। अर्को पनि सोध्छ, विपवर्म भन्यो भने के हो? विपवर्म।
ट्राइचुरिस।
टिटी।
हो, विपवर्म चाहिँ के हो त? ट्राइचुरिस ट्राइचुले हो। अब म सोध्दै जान्छु अझै। हो, प्लेनो कन्केभ एग।
इन्टेरोबियस।
हो, इन्टेरोबियस भर्मिकुलारिस हुन्छ प्लेनो कन्केभ एग। अब अर्को पिनवोम, सिटवोम अथवा थ्रेडवोम कसलाई भनिन्छ?
इन्टेरोबियस भर्मिकुलारिस।
इन्टेरोबियस भर्मिकुलारिस। प्रुराइटिस कसले गराउँछ?
इन्टेरोबियस भर्मिकुलारिस।
इन्टेरोबियस भर्मिकुलारिस। आइडिए, आइरन डिफिसियन्सी एनिमिया कसले गराउँछ?
एस्कारिस लुम्ब्रिकोइड्स।
भन्न मन लाग्थ्यो तर होइन रहेछ, मेरो मन त्यस्तो हुँदैन।
मेरो मुखी।
Hookworm. Hookworm.
हो, हुकवर्म भनेको एन्साइलोस्टोमा डुओडेनेल अथवा नेकेटर अमेरिकन्स। मेगालोब्लास्टिक एनिमिया कसले गराउँदो रहेछ? भिटामिन B12 deficiency नभन्नु है। मेगालोब्लास्टिक एनिमिया कुन चाहिँ प्यारासाइटले? हजुर, हो, डाइफाइलो डिआई, ओके, डाइफाइलोबोथ्रियम ल्याटम एकदमै इम्पोर्टेन्ट है। हो, हेमोलाइटिक एनिमिया, हेमोलाइटिक एनिमिया तिनटै इम्पोर्टेन्ट हो क्या। कसले हो त हेमोलाइटिक एनिमिया? लाग्छ फेरि यो पनि मनमा है। यो चाहिँ प्लाज्मोडियमले हो। यता क्वेसन मैले उता क्वेसन सोधेको। यो तिनवटा एनिमिया जान्नु है, मैले भन्नु खोजेको प्यारासाइट्स पढ्दाखेरि तपाईँले चाहिँ यो तिनवटा एनिमिया जान्नुपर्छ ल। आइरन डिफिसियन्सी एनिमिया, मेगालोब्लास्टिक एनिमिया र हेमोलाइटिक एनिमिया एकदमै धेरैचोटि सोध्छ ल। ओके, यहाँ पनि जान्नु है त। अब तपाईँलाई यस्तो हाइपर इन्फेक्सन सिन्ड्रोम कसले गराउँछ? Hyper infection.
Strongly.
स्ट्रोङ्गोलाइड्स।
Yes.
स्टेरकोलिस है त। हो, ओके। हो, हाइपर इन्फेक्सन सिन्ड्रोम गराउने के रहेछ त? स्ट्रेङ्गुलाइड्स स्टेरकोलिस, एकदम इम्पोर्टेन्ट रहेछ है त। एसएस, स्ट्रेङ्गुलाइड्स स्टेरकोलिस रहेछ। ल, अब अर्को क्वेसन पनि तपाईँहरूलाई सोध्छ। हो, के सोध्छ भने अर्को क्वेसन चाहिँ, ल ओके, यो भयो, यो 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 यो। Okay, rectal prolapse. हो, ट्राइचुरिस।
रेक्टमको ट्राइकस। ट्राइचुरिया।
ट्राइचुरीले गर्छ है त, ट्राइचुरिस ट्राइचुरी। अब हामीले यो bile stain, non bile stain चाहिँ म कलर कस्तो के हो भने चाहिँ हामी स्टुल एनालाइसिस पढ्दा पढ्छौँ है त। अब हामीले यो इन्टेस्टाइनल निमाटोड्स एउटा पढेछौँ। अर्को निमाटोड के हो त? टिस्यु निमाटोड। ल, इन्टेस्टाइनल निमाटोड र टिस्यु निमाटोड। अब बिस्तारै सम्झिनुहोस् ल, हामी कहाँ छौँ भने अहिलेसम्म हामीले के को कुरा छलफल गऱ्यौँ त? We have discussed intestinal nematode है। इन्टेस्टाइनल निमाटोडमा हो राउन्ड वर्मको कुरा जान्नु, हुकमको कुरा जान्नु, ट्राइचुरिस ट्राइचुरीको कुरा जान्नु, स्ट्रङ्गुलाइस स्टरको कुरा जान्नु र इन्टेरोबियस भर्मिकुलाइसको जान्नु। अब दुईवटा अझै एउटा क्वेसन सोध्छु। एनआइएच स्वाब कसलाई चाहिन्छ त? कसको लागि, टेस्टको लागि?
इन्टेरोबियस भर्मिकुलारिस।
इन्टेरोबियस भर्मिकुलाइस अथवा यसलाई सेलोफेन टेप पनि भनौँ। सेलोफेन टेप मेथड कसलाई हो?
इन्टेरोबियस भर्मिकुलारिस।
यो चाहिँ आइदर एनआइएच स्वाब अथवा सेलोफेन टेप मेथड भन्ने है त। हो, यो चाहिँ पेरी एनल एरियामा बस्ने भएर हामीले चाहिँ टेप टाँसेर निकाल्छौँ। अटो इन्फेक्सन गराउने पनि के हो त? हो, अटो इन्फेक्सन पनि इन्टेरोबियसले पनि गराउँछ भन्ने है।
इन्टेरो
ल, अब लेट्स है त। अब हामी टिस्यु निमाटोडमा थियौँ है त। अब तपाईँहरू एकदमै ध्यान दिनुहोस् है। टिस्यु निमाटोडमा हामीले पढ्ने तिनवटा स्पिसिस थाहा पाउनुपर्छ। एउटा उचेरिया, एउटा बुर्गिया र अर्को के होला त? उचेरिया, बुर्गेरिया र लुवा लुवा यसरी भन्दा नि हुन्छ। हामी उचेरिया र बुर्गेरिया चाहिँ थाहा पाउँछौँ है त। ल, अब जब हामी टिस्यु निमाटोडमा मोस्टली टिस्यु निमाटोड चाहिँ फाइलेरियासिस रहेछ। अब यो फाइलेरियाको प्रोटोजोआहरू चाहिँ ओभिप्यारस हो कि भिभिप्यारस हो कि ओभो भिभिप्यारस हो निमाटोड्सहरू?
ओभोभिभिपारस।
के हो अरे? ओभिप्यारस भनेको एक पार्ने हो।
ओभिभिपारस।
हो, डाइरेक्टली लार्भा दिने हो। हो, त्यही हो। यसलाई चाहिँ के भन्नु त? भिभिप्यारस। यो नझुकिनु ल, के हो त? भिभिप्यारस। डाइरेक्टली लार्भा दिने भएर यसलाई चाहिँ के भन्नु त? भिभिप्यारस। ओके, यहाँसम्म के छ त कसैलाई? केही छैन है त। यसलाई चाहिँ के भन्नु त? भिभिप्यारस। ल, अब बिस्तारै जाउँ। सो हामीलाई कहाँ कहाँ बस्छ त भन्यो भने यदि लिम्फेटिकमा बस्यो भने लिम्फेटिक फिलारिसिस भयो, सबक्युटेनस रिजनमा बस्यो भने सबक्युटेनस फिलारिसिस भयो, सेरसमा बस्यो भने सेरस फिलारिसिस भयो। अब हामीलाई चाहिँ नामहरू सोध्दै जान्छ। ए लिम्फेटिक फिलारिसिस तेरो नाम के हो भन्यो भने उचेरिया ब्याङ्क्रोफ्टी हो। एकदमै अरू नजाने पनि हो, बुर्गिया मलाई र बुर्गिया टिमोरी पनि हो, तर थाहा पाउनु है उचेरिया ब्याङ्क्रोफ्टी चाहिँ एकदम इम्पोर्टेन्ट हो। हो, हामीलाई चाहिने नै के रहेछ त? उचेरिया ब्याङ्क्रोफ्टी रहेछ। ओके, ल अब के आयो भन्नुहुन्छ भने नि, उचेरिया ब्याङ्क्रोफ्टी कहाँ बस्छ त? एडल्ट वर्म र यो माइक्रोफिलेरिया भनेको चाहिँ के हो त? लार्भा हो है त। माइक्रोफाइलेरिया चाहिँ लार्भा हो। केले सार्छ? क्युलेक्सले मसुल क्युलेक्सले सार्छ। बुर्गिया मलाई टिमोरी सबै के हुन्छ त? एडल्ट चाहिँ लिम्फेटिक टिस्युमा बस्छ है भनेर ख्याल गर्ने। सबक्युटेनस एकदम लुवा लुवा र अङ्कोसर्का, यो एकदमै धेरै सोध्छ। ओइ लुवा लुवा तैँले के गर्छस् त भन्दा लुवा लुवा चाहिँ ऊ माइक्रोफाइलेरिया भनेको के हो त? लार्भा हो। लुवा लुवाको लार्भा चाहिँ ब्लडमा हुन्छ, तर अङ्कोसर्का भुलभुलसको लार्भा चाहिँ के हुन्छ? आईमा हुन्छ। यो एकदमै इम्पोर्टेन्ट हो। माइक्रोफाइलेरिया सोधेको छ कि एडल्ट सोधेको छ? अङ्कोसर्का, ऊ अङ्कोसर्का भुलभुलस, भुल्ने चाहिँ के हो त? लार्भा सम्झिनु। लार्भा कहाँ हुन्छ? तिम्रो आँखामा भुल्दिएँ सम्झिने है त। ऊ आँखामा भुल्छ, त्यही भएर चाहिँ के हो? लार्भा है।
है त। हो, सबक्युटानस टिस्युमा त एडल्ट हुने भइहाल्यो, यो ख्याल गर्ने। अब सेरस क्याभिटीमा म्यान्सोनेला, ओजार्डी, यो शब्द ख्याल गर्नुहुन्छ। बिस्तारै जाउँ। फाइलेरिया हो, हामीले पढ्ने फाइलेरिया चाहिँ हामी के मात्रै पढ्छौँ त इनडेप्थमा चाहिँ उचेरिया ब्याङ्क्रप्टीको कुरा मात्रै पढ्छौँ। अब उचेरिया कसले ट्रान्समिट गर्छ त, कुन मस्क्युटोले भन्यो भने फिमेल एनोफिलिस कि क्युलेक्स भन्यो भने हो क्युलेक्स मस्क्युटो है त। हामी चाहिँ के छ त क्युलेक्सले ल क्युलेक्स। ओके। है, ओके। अब जाउँ, यो चाहिँ हामी फाइलेरियाको कुरामा जाउँ है त। सो हामी फाइलेरियामा के भन्दैछौँ भने नि, हो फाइलेरिया कसले गर्छ त उचेरिया ब्याङ्क्रोप्टी, त्यही भएर यसलाई के भन्यो फाइलेरियासिस भन्यो। तपाईँले यसलाई इलिफेन्टाइटिस पनि भनेको सुन्नुहुन्छ। यो भनेको चाहिँ के हो भने अहिले हामी एकैछिनमा भन्छौँ यसले के गर्छ, के बिगार्छ भन्ने चाहिँ हामी थाहा भएपछि तपाईँ भन्न सक्नुहुन्छ कि हो यो चाहिँ फाइलेरियल वर्म्सले के गर्छ भन्ने चाहिँ त हो। भनेपछि यसले फाइलेरियासिस गरायो। सो ख्याल गर्नु, डायग्नोस्टिक फर्म पत्ता लगाउने, हामीले स्याम्पलमा पत्ता लगाउने चाहिँ कुन फर्म हो त भन्यो भने हो हामीले स्याम्पलमा पत्ता लगाउने चाहिँ कुन फर्म रहेछ त भन्यो भने हो स्याम्पलमा पत्ता लगाउने चाहिँ फाइलेरिया रहेछ, माइक्रो फाइलेरिया। यो भनेको लार्भा रहेछ है। Circulates in peripheral blood, not pathogenic है। हामीले यसले चाहिँ प्याथोजेनिक चाहिँ होइन, तर यो चाहिँ पेरिफेरल ब्लडमा सर्कुलेट गर्छ भनेको त पेरिफेरल ब्लडमा घुम्छ भनेर ख्याल गर्नु। अब अलिकति अगाडि जाउँ न भन्यो भने हो जाउँ न। ल अब प्याथोजेनिक फर्म चाहिँ एडल्ट फिमेल वर्म है, हामीलाई बिगार्ने चाहिँ फिमेल वर्म रहेछ। एडल्ट फिमेल वर्म एकदम इम्पोर्टेन्ट है त। हो यसलाई चाहिँ के भन्यो त एडल्ट फिमेल वर्म। ओके ल अब अगाडि बढौँ है त। ऊ मर्फोलोजी के के फर्ममा हुन्छ त? यसको चाहिँ माइक्रोफाइलेरिया र एडल्ट वर्म मात्रै हुन्छ, किन एगै हुँदैन नि त, यो ख्याल गर्नु ल। माइक्रोफाइलेरिया र एडल्ट वर्म भनेपछि माइक्रोफाइलेरिया के हो? लार्भा हो। भनेपछि यसमा स्लेन्डर कस्तो हुन्छ त? सिलिन्ड्रिकल सेपको हुन्छ। यसमा के हुन्छ? थ्रेड लाइक र सिथेट अर अनसिथेट भनेपछि बाहिरबाट यस्तो कभरिङ लागेको पनि हुनसक्छ, नलागेको पनि हुनसक्छ है। सिथेट अर अनसिथेट भनेको हो। अब दुईवटा स्पेस, एउटा बुर्गियाको जान्ने र उचेरियाको जान्ने भन्छ नि। उचेरिया ब्याङ्क्रोप्टीको चाहिँ सिथेट हो, लुगा लगेको छ, उचेरिया ब्याङ्क्रोप्टी ब्ल्याङ्केट ओढेको छ सम्झिनु न, सिथेट दुइटै सिथेटै हो होइन। No nuclei at the tip, ब्याङ्क्रोप्टीको चाहिँ न्युक्लियाई हुँदैन। तर ब्रुगिया मलाईको sheathed tail tip of the nuclei है त। बुर्गिया मलाई हो तलैसम्म न्युक्लियस हुन्छ यहीँसम्म, तर no nuclei at the tail tip, माथिसम्म टिपमा चाहिँ न्युक्लियस हुँदैन। ओके ल ल ल, यो एकदम इम्पोर्टेन्ट है त। ल अब हामीलाई जाउँ एडल्ट। एडल्ट चाहिँ कत्रो हुन्छ? 2 to 4 सेन्टिमिटरको हुँदो रहेछ है, ठुलो हुँदो रहेछ, कर्भ टेल हुँदो रहेछ। अनि यसलाई चाहिँ फिमेल चाहिँ 8 to 10। कुन लामो हेर्नु त, मेल ठुलो कि फिमेल ठुलो? हो, फिमेल ठुलो रहेछ। ओके, हो, मेल ठुलो कि फिमेल ठुलो भन्दा फिमेल ठुलो रहेछ, यो ख्याल गर्ने। ओके, मेल कि फिमेल भन्दा हो फिमेल ठुलो हुँदो रहेछ, भेरी इम्पोर्टेन्ट है त। ल, अब लाइफ साइकलमा जाउँ, बिस्तारै जाउँ है त। सो हामीले फिमेल ठुलो हुनु, डिफिनेटिभ होस्ट के हो त? मान्छे रहेछ। अब मान्छेमा सेक्सुअल रिप्रोडक्सन कि असेक्सुअल भन्नु त?
सेक्सुअल।
सेक्सुअल। मान्छेमा लार्भा कि एडल्ट वर्म? Adult worm. मस्क्युटोले टोकेर है, मस्क्युटोले टोकेर हामीलाई के छिराउँछ? एडल्ट छिराउँछ होला कि लार्भा छिराउँछ होला त पहिला सुरुमा? सत्य त पढ्नै बाँकी छ नि, भन्नु नभन्नु, भन्नु त के छिराउँछ होला? ओ लार्भा है त। अब ख्याल गर्नु, डिफिनेटिभ होस्ट चाहिँ ह्युमेन रहेछ, इन्टरमिडिएट भेक्टर्स अथवा भनेको मस्क्युटो रहेछ, क्युलेक्स, एनोफिलिस, एडिस छ है। अब त्यस पछाडि जाउँ, इन्फेक्टिभ स्टेज भनेको फिलेरिफर्म लार्भा हो। यसले के सार्दो रहेछ त? लार्भा सार्दो रहेछ, ख्याल गर्ने ल, लार्भा। ओके है त, यसले चाहिँ के गर्छ त? लार्भा सार्दो रहेछ। सो भन्नु गर्छ ओके है, लार्भामा ख्याल गर्नु। ओके, सो लार्भामा के चाहियो त भन्नुहुन्छ भने नि एकदमै इम्पोर्टेन्ट हो। सो लार्भा सार्दो रहेछ कसले? मस्क्युटोले टोकेर। अब बिस्तारै यहाँ चित्रबाट हेर्दै जानु ल तपाईँले। सो सुरुमा मान्छेलाई टोक्यो कसले? मस्क्युटोले। कस्तो लार्भा सार्यो त? L3 filariform larva सार्यो। L3 larva gets deposit in the skin. स्किनमा L3 larva के हुन्छ त? डिपोजिट हुँदै जान्छ। डिपोजिट हुँदै गएपछि के भयो त? लिम्फेटिक भेसल्समा गयो है। लिम्फेटिक भेसल्समा गएपछि L3 migrates to lymph nodes. अब लिम्फेटिक भेसल्सबाट कहाँ गयो त? लिम्फ नोडमा गयो है। लिम्फ नोड्स चाहिँ मोल्टिङ हुन्छ भनेको, मोल्टिङ भनेको चेन्ज हुनु भनेको क्या है त। हो, लिम्फ नोड्स भनेको मोल्टिङ हुनु चाहिँ के हो त? चेन्ज हुनु हो। ओके, यहाँसम्म ख्याल गर्नु है त। हो, मोल्टिङ भएर मेल र फिमेल बन्दो रहेछ। हो, अब हेर्नु न, मेल र फिमेलको के हुन्छ त अब? हो, माया प्रेम हुन्छ भनेको छ, मेटिङ हुन्छ क्या अब है। मेटिङ भएपछि के भयो त? यहाँनिर के बन्यो त? बच्चा बन्यो। बच्चा भनेपछि लार्भा बन्यो। हो, लार्भालाई चाहिँ के भन्यो त? माइक्रोफाइलेरिया बन्यो क्या अब। फेरि मस्किटोले टोक्छ, के लान्छ त? माइक्रोफाइलेरिया लान्छ। यो कस्तो त? लार्भाको L1 हो। फेरि मोल्टिङ हुन्छ, सेकेन्ड हुन्छ, फेरि मोल्टिङ हुन्छ, L3 हुन्छ, फेरि L3लाई चाहिँ ओके है, यो शब्द ख्याल गर्नु क्या। ल, एकदम इम्पोर्टेन्ट छ। भनेपछि केले टोक्यो? मस्किटोले टोक्यो। के सर्यो? L3 सर्यो। अनि कहाँ गयो? स्किनमा गयो, लिम्फेटिक भेसलमा गयो। अनि त्यसपछि कहाँ गयो? मोल्टिङ भयो। कहाँ गएर? लिम्फ नोडमा गएर के भयो? एडल्ट वर्म भयो। अनि फेरि लार्भल बन्यो। अब यो लिम्फ नोडलाई के गरिदियो त यसले? ब्लक गरिदियो क्या। धेरै भएपछि के भयो त? लिम्फ नोड धेरै भएपछि चाहिँ लिम्फ नोडमा ब्लक गरिदिन्छ कि।
है त। यसले चाहिँ के गरिदिन्छ त? लिम्फ नोडमा ब्लक गरिदिन्छ, एकदमै इम्पोर्टेन्ट है त। हो, लिम्फ नोडमा चाहिँ ब्लक गरिदिन्छ। ओके, हो, लिम्फ नोडमा ब्लक गरिदिएपछि यहाँबाट आएको फ्लुइडहरू आउन पाए त, रिसाइकल हुन अथवा हो क्लियर हुन पाएन, त्यही भएर चाहिँ के भयो त? ल। ल, यहाँसम्म हेर्नु न, चित्र हेर्नु भने मैले एकछिन टाइम दिएको है। ल, एकदम इम्पोर्टेन्ट है त। अब त्यसपछि हामी जाउँ है। साइकल के छ? L3 larva स्किनबाट migrate to lymphatics, matures into adult lymph nodes, अनि एडल्ट लिम्फ नोड्समा एडल्ट रिलिज हुन्छ, अनि फेरि माइक्रोफाइलेरिया बन्छ, अनि ब्लडमा सर्कुलेट हुन्छ, नाइट अथवा डेमा आउँदै जान्छ स्पिसिसको आधारमा भन्ने है त। अब ल्याबोरेटरी डायग्नोसिसमा जाउँ। सो ल्याबोरेटरी डायग्नोसिस हामीले गर्ने चाहिँ के हो त भन्दा हो बेस्ट मेथड चाहिँ हो, अब मेथड्सहरू हेरिदिने। सो माइक्रोस्कोपी गर्न मिल्यो है त, माइक्रोस्कोपी। सो माइक्रोस्कोपी हेर्ने, अर्को के पनि हेर्न मिल्छ त हामीले हो माइक्रोस्कोपी पछि हो। ओके, एकदम इम्पोर्टेन्ट चाहिँ स्याम्पलको कुरा आउँछ है, म एकैछिनमा स्याम्पलको कुरा भनिहाल्छु। अनि तपाईँले क्युबिसी क्वान्टिटेटिभ बफी कोट पनि गर्न मिल्यो। त्यस पछाडि अर्को के गर्न मिल्यो त? ओके हो यो, ओके ल। अनि एन्टिजिन डिटेक्सन पनि गर्न मिल्यो। अब हामीलाई मेन कुरा चाहिँ के हुने हो, माइक्रोस्कोपीमा चाहिँ के हेर्ने त भन्यो भने हो स्याम्पल के हो त भन्दा स्याम्पल चाहिँ के हो त हो ब्लड हेर्ने। सो मेनली अकेजनली जुन हाइड्रोसिल फ्लुइड, युरिन अथवा बडी फ्लुइड पनि हेर्न सकिन्छ, तर हामीलाई चाहिने चाहिँ के रहेछ त? हो, हामीलाई चाहिने चाहिँ के रहेछ त भन्यो भने हो स्याम्पल हो, ब्लड मेनली हो, अकेजनली हाइड्रोसिल फ्लुइड, युरिन र अदर बडी फ्लुइड हो। डाइरेक्ट वेटमा हो, demonstrate serpentine movement of microfilariae हो। स्टेन थिक स्मेयर हो, Leishman, Giemsa, hematoxylin, eosin stain हो है त। कन्सन्ट्रेसन टेक्निक हो, increases sensitivity, increases in low parasitemia, membrane filtration techniques, यसरी ख्याल गर्नुपर्छ। हो कलेक्सन टाइमिङ कति हो त? बेस्ड अन पिरियोडिसिटी, नक्टर्नल पिरियोडिसिटी हुन्छ हो, राति राति ख्याल गर्ने, between 9 PM to 2 AM भन्छ नि हो, मिड नाइट कहिले काहीँ सोध्छ ल, मिड नाइट हो। ओके, अब बेस्ट राति गरिन्छ, नक्टर्नल हो भनेपछि हो midnight sample collection is done in भन्यो भने ओके। है। अब डिइसी प्रोभोकेसन टेस्ट यदि दिउँसै गर्नु पऱ्यो भने चाहिँ के गर्ने भन्दा ओखती खुवाइदिने। कस्तो ओखती त? डिइसी, डाइइथाइल कार्बामाजिन है त। यो चाहिँ के छ? डाइइथाइल कार्बामाजिन खाएपछि चाहिँ हो for day time collection oral diethyl carbamazine 2 mg per kg stimulates nocturnal microfilaria हो। राति राति कुद्नेलाई जब र यो औषधि खुवाइदिएपछि के गर्छ? दिउँसै चल्न थाल्छ, अनि हामी के गर्न थाल्छौँ त? ब्लड कलेक्सन गर्न सक्छौँ भन्ने है त। हो डिइसीको एकदम इम्पोर्टेन्ट छ, डाइइथाइल कार्बामाजिन टेस्ट हो। अब डिइसी के को लागि गरिन्छ भन्ने क्वेसन आउँछ। ए सर डिइसी चाहिँ के को लागि गरिन्छ त भन्यो भने फाइलेरियाको लागि गरिन्छ, एकदम इम्पोर्टेन्ट हो। अर्को आयो क्वान्टिटी बफी कोट पनि गर्न मिल्यो। ऊ क्वान्टिटी बफी कोट चाहिँ हामीले के गर्ने त? ऊ यो चाहिँ एउटा यस्तो ट्युबमा लिने ऊ, अनि यसलाई चाहिँ फ्लोरोसेन्स डाई युज गरेको हुन्छ अनि हेर्ने भन्ने हो त। क्वान्टिटी बफी कोटमा के युज गरिन्छ त भन्यो भने ऊ क्वान्टिटी बफी कोटमा चाहिँ हामीले यो फ्लोरोसेन्स माइक्रोस्कोप युज गरिँदो रहेछ भनेर ख्याल गर्ने। ल। ल।
है त। हो, एन्टिजेन डिटेक्सन ख्याल गर्नु ल। हो, एन्टिजेन डिटेक्सन चाहिँ कसरी त भन्यो भने हो, detects Wuchereria bancrofti antigens monoclonal antibodies है त, एडल्ट प्लस माइक्रोफाइलेरिया यसरी ख्याल गर्नुपर्छ। हो, टेक्निक्सहरू के के हो त? एलाइजा टेक्निक हो है त, एन्टिजेनमा एलाइजा हो, यो ख्याल गर्ने। अनि यो एडभान्टेज एनी टाइममा गर्न सकिन्छ, लिमिटेसन चाहिँ नो एन्टिजेन टेस्ट, यसो ख्याल गर्ने। एन्टिबडी हामीलाई चाहिँ एन्टिबडी चाहिँ पुरानो मेथड हो, ख्याल गर्ने। इमेजिङ टेक्निक्स चाहिँ हामीले ऊ एकदम इम्पोर्टेन्ट फाइलेरिया डान्स साइन भन्छ क्या, ऊ युएसजीमा है त, अल्ट्रासाउन्ड गऱ्यो भने चाहिँ तपाईँलाई फाइलेरिया डान्स सिन्ड्रम भन्छ है त। हो, फाइलेरिया डान्स सिन्ड्रम एकदम इम्पोर्टेन्ट छ। हो, फाइलेरिया डान्स सिन्ड्रम बेला बेला सोध्छ है त, थाहा पाउनुपर्छ। Filaria dance syndrome. Okay ल, ओ लिम्फोसिस्टिनोग्राफी भन्छ, लिम्फेटिक एब्नर्मलिटिज हेर्ने एउटा टेक्निक हो, एक्सरेजबाट गर्न सकिन्छ है, क्याल्सिफाइड अथवा डेड वर्म हुन्छ, मोलिकुलर टेक्निक्सबाट पनि हेर्न सकिन्छ भन्ने। जेनो डायग्नोसिस पनि यो मस्किटोलाई फेरि बाइट गर्न लाएर पनि हेर्न सक्ने एउटा टेक्निक हुन्छ, यो पनि थाहा पाइराख्नुपर्छ। ओके, अब अलिकति अगाडि बढौँ है त। हो, हेमाटोलोजी अथवा सेरोलोजीमा चाहिँ के गर्न सकिन्छ भन्दा इसिनोफिलिया एकदमै इम्पोर्टेन्ट है त। हो, इसिनोफिलिया भनेपछि एब्सोल्युट इसिनोफिलिया काउन्ट हो मोर देन 3000 हुनु पऱ्यो। इलिभेटेड आइजिई हो, सिरम आइजिई मोर देन हो 1000 न्यानोग्राम पर लिटर है त, हो एमएल भन्ने। सेलुलर एसेजमा छ, फाइलर स्किन टेस्ट पनि गर्न सकिन्छ है त। हो, लिम्फोसाइट्स एडल्ट वर्म पनि हेर्न सकिन्छ भन्ने। अब एकदम ख्याल गर्ने, क्लिनिकल मेनिफेस्टेसन के हो त? इन्डेमिक पनि हुनसक्छ, असिम्टोमेटिक पनि गराउन सक्छ भनेर ख्याल गर्ने, र एक्युट फाइलेरियासिस पनि हुनसक्छ, क्रोनिक फाइलेरियासिस पनि हुनसक्छ। एकदम इम्पोर्टेन्ट चाहिँ यसले लिम्फेटिक अब्स्ट्रक्सन गराइन्छ क्या। हो, लिम्फेटिक अब्स्ट्रक्सन भएपछि के भयो भन्नुहुन्छ भने नि, हो तपाईँहरू कति मान्छेलाई प्रब्लम हुन्छ, के भयो त लिम्फेटिक अब्स्ट्रक्सन भएपछि? हो, लिम्फेटिक अब्स्ट्रक्सन भएपछि युरिनमा के हुन्छ भने नि, हो तपाईँको जुन युरिन हुन्छ नि, हो यो युरिनमा चाहिँ अब्स्ट्रक्सन भइदिएर लिम्फहरू चाहिँ के गर्छ त, हो फेरि मतलब युरिनमा गइदिन्छ। त्यही भएर मिल्की व्हाइट कलरको युरिन एकदमै इम्पोर्टेन्ट हो। Milky white urine is seen in भनेर आयो भने पनि हो त्यस्तो केसमा नि के लाउनु छ, फाइलेरियासिस लाउनुपर्छ है त। मिल्की व्हाइट युरिन चाहिँ फाइलेरियासिस। ओके, हो मिल्की व्हाइट युरिन केमा हो भन्यो भने फाइलेरियासिस। ल ल है त। हो, क्रोनिक फाइलेरियासिसमा पनि धेरै समय देखिन सक्छ। अब टाइप्स अफ फाइलेरियासिसमा कस्तो हो भने नि, यो तपाईँलाई यसरी ख्याल गर्नु ल। मलाई फेरि कति मान्छेले चाहिँ लिम्फेटिकको कुरै बुझ्नुहुन्न क्या है। एउटा चाहिँ सर्कुलेटरी सिस्टम हुन्छ, यसले के गर्छ त, ब्लड ट्रान्सपोर्ट गर्छ। एउटा चाहिँ सर्कुलेटरी सिस्टम हुन्छ, त्यसले चाहिँ ब्लड ट्रान्सपोर्ट गर्छ। अनि त्यसपछि अर्को चाहिँ के हुन्छ, लिम्फेटिक सिस्टम हुन्छ है त। अर्को चाहिँ के हो त, लिम्फेटिक सिस्टम हो है त। हो, अर्को चाहिँ के हो त, लिम्फेटिक सिस्टम हो। यो लिम्फेटिकले चाहिँ के गर्छ त, हो वेस्टको ड्रेनेज गरिदिन्छ क्या है त। हो, जुन टिस्युमा भएको फ्लुइड हुन्छ नि त्यसलाई ड्रेन गरेर फालिदिन्छ। अब यो ब्लक भयो भने, यहाँ वर्म्सहरू बसेर ब्लक गरिदियो भने के हुन्छ, यहाँ चाहिँ फ्लुइड धेरै धेरै जम्मा भएर तपाईँको खुट्टा चाहिँ यत्रो इलिफेन्ट जत्रो हुन्छ, र इलिफेन्टाइटिस भनिदिन्छ कि यस्तो शब्दहरूलाई। ल, अब टाइप्स अफ फाइलेरियासिसको टाइप्सहरू के के छ त भन्दा एउटा उचेरिया ब्याङ्क्रोप्टी, बुर्गिया मलाई, लुवा लुवा, अङ्कोसर्का है, म्यान्सोनेला। अब सबै जान्नु पर्दैन, तपाईँलाई यस्तो ख्याल गर्नु ल। यो चाहिँ हो, यो के को भन्दा फाइलेरियासिसको चाहिँ हामीलाई हो यो ख्याल गर्ने हो, no nuclei at the tail tip point. Wuchereria ब्याङ्क्रोफ्टीको चाहिँ यो धेरैचोटि सोध्ने हो। माइक्रोफाइलेरियाको साइज चाहिँ कत्रो हुन्छ त, 240देखि 300, चाहिँ 250 बिचतिर आयो भने यो 250 अथवा 240देखि, ओके ल यो शब्द ख्याल गर्नु है त। हो, 240देखि 300 बिचमा कति छ अप्सन्समा, यो शब्दहरू ख्याल गर्दै जानुपर्छ, धेरैचोटि सोध्छ यो कुरा। ल ल, वेट फर वाइल है त। उचेरिया ब्याङ्क्रोफ्टी यति जान्नु है, माइक्रोफाइलेरियाको साइज चाहिँ 240देखि 300 न्यानोमिटरसम्म हो। नो न्युक्लियाई टेल टिपमा न्युक्लियाई हुँदैन, तर बुर्गिया मलाईको चाहिँ 4 to 5 nuclei in the tail region है त। यति ख्याल गर्नुपर्छ, दुइटै सिथेतै हो भनेर ख्याल गर्नुपर्छ। अब अरू नजाने नि केही फरक पर्दैन, स्पेसी हुन्छ भनेर। यसले चाहिँ के गर्छ त? पल्मोनरी इओसिनोफिलिया गराइदिन्छ भन्ने हो, ख्याल गर्नुपर्छ है त। हो, बुर्गिया मुलाई पनि यसरी नै ट्रान्समिट हुँदै जान्छ है त। नक्टर्नल हो, वुमेनमा हो, म्यान्सोनेलाई सार्दै जान्छ भन्ने हो। इम्पोर्टेन्ट प्लान्ट चाहिँ हो प्लास्टिसिया भन्छ, म्यान्सोला लार्भा पनि हुन्छ है, लोवर लेग इन्भल्भमेन्ट हुन्छ, यसरी ख्याल गर्नु यसमा हो। Pointed tail, dense nuclear colon टिपसम्म हुन्छ है बुर्गियाको चाहिँ, ख्याल तलैसम्म न्युक्लियर हुँदो रहेछ। ओके ओके, ल अब ट्रिटमेन्ट डिइसी एकदम ख्याल गर्नुपर्छ हो। डिइसीमा चाहिँ डाइथाइल कार्बामाजिन भन्छ है त। हो, अब यसमा केही छैन, तपाईँलाई त्यस्तो धेरै कुराहरू केही सोध्दैन, यति सोधिहाल्छ। एउटा ख्याल गर्नुपर्छ हो, लार्भल फेज कहाँ हुन्छ त भन्यो भने हो, लार्भल फेज चाहिँ एडल्टमा हुन्छ कि मस्क्युटोमा हुन्छ त भन्यो भने?
मस्क्युटो।
हो, मस्क्युटोमा हुन्छ कि लार्भा, सरी, मैले के सोधिरहेको छु, एडल्ट फेज चाहिँ, त्यही त भने बुझाउँ भनेको खोजेँ म अहिले, तपाईँ झुकिनुहुन्छ। हो, उचेरियामा जाउँ, अरू नबुझे नै हुन्छ। उचेरियाको एडल्ट केमा हुन्छ, मस्क्युटोमा कि म्यानमा?
म्यानमा। म्यानमा।
हुन्छ। लार्भा कहाँ हुन्छ? मस्क्युटोमा हुन्छ। मस्क्युटोले टोकेर कति लार्भालाई ट्रान्समिट गर्छ? कुन लार्भा?
L3।
हो, L1, L2, L3 आउँछ है। L3 larva यो एकदम इम्पोर्टेन्ट हो। L3 लार्भालाई ट्रान्समिट गर्छ, भेरी इम्पोर्टेन्ट है त। हो, L3 larva. अब अर्को सोध्छ है, यो मेटिङ कसमा हुन्छ, म्यानमा कि मस्क्युटोमा?
म्यानमा। म्यानमा।
म्यानमा हुन्छ मेटिङ चाहिँ है त। हो, मेटिङ चाहिँ केमा हुन्छ? एमएएलई, मेलमा हुन्छ है त। मेटिङ कहाँ हुन्छ? मेलमा हुन्छ। यो धेरै इम्पोर्टेन्ट है त। मेटिङ चाहिँ मेलमा हुन्छ। अब तपाईँले यो एउटा डिइसी भन्ने टेस्ट चाहिँ कहिले गर्ने, दिउँसो कि राति गर्ने?
राति।
होइन, डिइसी त दिउँसै गर्ने हो क्या। यदि डिइसी बिनै स्याम्पल कलेक्ट गर्नु पर्यो भने चाहिँ यत्तिकै नाइटमा स्याम्पल कलेक्सन गर्नुपर्छ, 12 PM mid night भन्छ है त। तर यदि डिइसी खानुहुन्छ भने चाहिँ तपाईँ दिउँसै गर्न मिल्छ। तर DEC test is done for भनेर सोध्छ हो। DEC test is done for भन्यो भने चाहिँ उचेरिया ब्याङ्क्रोफ्टी, केही तनाव नलिने है। डिइसी टेस्ट चाहिँ के को लागि हो त? उचेरिया ब्याङ्क्रोफ्टी। ओके। ल, भेरी गुड है त। अब अगाडि बढौँ। ल, यहाँसम्म जान्नु है त। डिसी डाइथाइल कार्बामाजिन, यो शब्द ख्याल गर्ने। ल, ओके। अब हामीले प्यारासाइट्समा एउटा बुझ्नुपर्छ, यो निमाटोड्स चाहिँ हो, टिस्यु निमाटोड्समा पर्ने चाहिँ यो चाहिँ तपाईँले गिनिया वर्म भन्छ क्या, गिनिया वर्म, यो एउटा जान्नुपर्छ। यसलाई चाहिँ के भन्छ त? ड्राकुनकुलस। है, ड्राकुनकुलस मेडिनेन्सिस भन्दा नि हो, ड्राकुनकुलस भन्दा पनि हो है त। ल है त, ड्राकुनकुलस एकदमै इम्पोर्टेन्ट हो। है त, ड्राकुनकुलस एकदम इम्पोर्टेन्ट छ। गिनिया वर्म यो चाहिँ साइक्लोप्सले सर्छ क्या, है त। यो चाहिँ साइक्लोप्स भन्छ क्या, यसरी ख्याल गर्ने ल। ओके, यहाँसम्म केही छ? ल, अब हामी प्यारासाइट्सको कुराहरू, यो प्यारासाइट्सको नामहरू चाहिँ हामीले पढ्यौँ। अब हामी टेक्निक्सहरूमा जाउँ है। टेक्निक्सहरूमा के गर्छौँ भने, ओके ल, अब हामी पहिला चाहिँ स्टुल इक्जामिनेसन पढ्छौँ है त। So stool collection and transportation for parasitology diagnosis. अब प्यारासाइटोलोजिकल टेस्टको लागि स्टुल कसरी कलेक्सन गर्छौँ भने हो, कलेक्सन चाहिँ फ्रेस स्टुल, क्लिन र वाइड माउथ कन्टेनर युज गर्ने। यदि प्रिफर भने यो चाहिँ हो 3 स्याम्पल्स कलेक्ट गर्ने। अनि एकदमै इम्पोर्टेन्ट चाहिँ प्रिजर्भेटिभ युज गर्ने। यदि डिले भयो भने चाहिँ 30 मिनटभन्दा बढी भयो भने प्रिजर्भेटिभ युज गर्ने भन्छ। मोस्ट कमनली चाहिँ 10% फर्मालिन युज गरिन्छ भन्ने है त। हो, कमनली चाहिँ के युज गरिन्छ त? ओके, 10% फर्मालिन युज गरिन्छ। ओके, हो, 10% फर्मालिन युज गरिन्छ। ओके, अब जाउँ हो स्टोरेज एन्ड ट्रान्सपोर्ट चाहिँ यदि फ्रेस स्टुललाई 30देखि 60 मिनट एक्जामिन गर्ने, यदि भएन भने रेफ्रिजरेट गर्ने भन्ने है त। हो, अर्को यो स्टुल बाहेक के के युज गर्न सकिन्छ? एनआइएच स्वाब के को लागि? इन्टरभियस भर्मिकुलाइटिस अथवा स्ट्रेङ्गुलाइटिस पनि गर्न सकिन्छ है त। हो, अर्को चाहिँ ओके एनआइएच स्वाबमा युज गर्न सकिन्छ। सेलोफेन टेप मेथड के को लागि? इन्टरभियस भर्मिकुलाइटिस एकदमै इम्पोर्टेन्ट। सेलोफेन टेप पनि इन्टरभियस भर्मिकुलाइटिसको लागि हो। क्या अब ब्लड स्याम्पल चाहिँ के को लागि हो? हेमोप्यारासाइट्स है त। ओके, हो, हेमोप्यारासाइट्सको लागि हो। ल, भेरी गुड है त। यो चाहिँ के रहेछ? हेमोप्यारासाइट्सको लागि हो। ब्लड स्याम्पल चाहिँ के को लागि हो त? हेमोप्यारासाइट्सको लागि हो। अब जाउँ युरिन। युरिन चाहिँ कस्तो प्यारासाइट हो? सिस्टोसोमा है। हामीले अर्को भनौँ ट्राइकोमोनास हो। यो चाहिँ के हो त? हो, सिस्टोसोमा, ट्राइकोमोनास चाहिँ यो चाहिँ युरिनमा हुने प्यारासाइट्स हो, ख्याल गर्नु है त। हो, अब युरिन स्याम्पल्स पनि भइहाल्यो। अनि त्यस पछाडि आयो स्पुटम स्याम्पल। स्पुटम स्याम्पल चाहिँ के हो त? प्यारागोनिमस, स्ट्रोङ्गलाइट्सको लार्भा देखिन्छ। एकदमै इम्पोर्टेन्ट चाहिँ प्यारागोनिमस। ओके है त, प्यारागोनिमस। ल ल, अनि स्पुटम स्याम्पल के रहेछ त भन्यो भने हो कलेक्सन चाहिँ early morning deep cough sample लिने भन्ने ल। हो, स्टोरेज र ट्रान्सपोर्टलाई चाहिँ refrigerate or send it immediately in sterile container भन्ने छ, नो प्रब्लम। ओके, हो, अब टिस्यु बायोप्सी ख्याल गर्ने हो। स्पेसिमेन भन्दा लेस्मेनिया यो युज गर्न सकिन्छ लेस्मेनियाको लागि। सिएसएफ नेग्लेरिया र टोक्सोप्लाज्मा, जेनेटल स्वाब्सहरू पनि लिन सकियो, ट्राइकोमोनास भेजिनालिस र ड्युडेनल एस्पाइरेट चाहिँ जिआरडिया ल्याम्ब्लिया र स्ट्रेङ्गुलाइट्स हामीले भन्यौँ नि, स्ट्रिङ टेस्ट भन्थ्यो नि। हो, त्यही भएर मैले अलिकति छिटो छिटो भनेको यो कारण के भने स्टुल एक्जामिनेसन के को लागि गर्नु पर्यो? स्टुल एक्जामिनेसन एकदम इम्पोर्टेन्ट है, यहाँ भेरी भेरी इम्पोर्टेन्ट हो। स्टुल एक्जामिनेसन चाहिँ एकदमै इम्पोर्टेन्ट यो कुरा हो। के जान्नुहोस् भन्यो भने नि हो, स्टुल एक्जामिनेसनमा फिजिकल, केमिकल, माइक्रोस्कोपिक, माइक्रोबायोलोजिकल गर्ने है। अब हो, स्टुलमा के हुन्छ भन्दा हो, स्टुल कन्टेन्ट भेराइटी वाटर हुन्छ, सोलिड हुन्छ, अनडाइजेस्टेड फुड पार्टिकल हुन्छ, बाइल पिगमेन्ट हो। स्टुलको कलर दिने कुरालाई के भन्यो त भन्यो भने, स्टुलको कलर दिनेलाई के भन्छ त भन्नुहुन्छ भने हो, stool colour is given by अथवा हो स्टुलको पिगमेन्ट दिने चाहिँ स्टेरकोबिलिनोजिन, एकदम इम्पोर्टेन्ट है त। स्टेरकोबिलिनोजिन स्टुलको कलर दिन्छ कसले? स्टेरकोबिलिनोजिन। ओके ल, स्टुलको कलर कसले दिनुहोस् त? स्टेरकोबिलिनोजिनले। हो, ब्याक्टेरिया अनि ओके हो नर्मल फ्लोरा हुन्छ भने स्पेसिमेन कलेक्सन हामीले भनिहाल्यौँ, कन्टेनर टाइमिङको कुरा पनि भनिहाल्यौँ। हो, जहिले पनि before the start of antiparasitic drugs, drugs खानुभन्दा के रहेछ त पहिला नै सुरु गर्नु पर्दो रहेछ। अनि as soon as possible symptom सुरु देखिनुभन्दा सुरुमा नै भन्ने ख्याल गर्ने, एज सुन सिम्टम देखिएको साथसाथै भन्ने क्या। ल।
अब कहिले कहिले इक्जामिन गर्ने एकदमै इम्पोर्टेन्ट चाहिँ हो है त। हो, when to examine यो त जान्नै पर्छ ल। When to इक्जामिनमा चाहिँ यदि लिक्विड स्टुल छ भने 15देखि 30 मिनटभित्र एकदमै इम्पोर्टेन्ट हो। लिक्विड स्टुल चाहिँ 15देखि 30 मिनटभित्रमा रहेछ हो। सेमी सोलिड स्टुल चाहिँ विदिन 1 our है त। हो, सेमी सोलिड चाहिँ 1 आवर र फर्मड स्टुल चाहिँ अप टु 24 आवर्स है त। हो, फर्मड स्टुल चाहिँ के हो त? Up to 24 hours. Okay, ल, फर्मड स्टुल चाहिँ के रहेछ त? अप टु 24 आवर्स है त। हो, अल्टरनेटिभ स्याम्पल चाहिँ के के हुनसक्छ भन्दा एनआइएस, पेरिएनल स्वाब, यो ख्याल गर्ने है त। के को लागि? इन्टरभियस भर्मिकुलाइटिस, नो प्रब्लम। हामीलाई लुज स्टुल अथवा वाटर स्टुललाई कति मिनटभित्र गर्ने त भनौँ, विदिन 30 मिनट्स, यो जान्नुपर्छ है। वाटर स्टुल चाहिँ कतिमा भन्यो? विदिन 30 मिनट्स हो। ड्युडेनल एस्पाइरेट के को लागि गरिन्छ? जिआरडिया ल्याम्ब्लिया। ड्युडेनल एस्पाइरेट चाहिँ जिआरडिया ल्याम्ब्लियालाई गरिन्छ, यो शब्द नि ख्याल गर्नु। ड्युडेनल एस्पाइरेट्स के को लागि? जिआरडिया ल्याम्ब्लियाको लागि हो। ड्युडेनल एस्पाइरेट्स चाहिँ जिआरडिया ल्याम्ब्लियालाई रहेछ, ख्याल गर्नु। प्रिजर्भेटिभ के के त हो हामीले युज, मोस्ट कमन युज चाहिँ के रहेछ त? फर्मालिन रहेछ, एमआइएफ है त। ओ मर्थाइनेट, आयोडिन, फर्मल्डिहाइड भन्छ। अब थाहा पाउने, यो चाहिँ सबै एकैचोटि जानिन्छ भन्ने छैन, शब्दहरू थाहा पाउनुहोस् है त। ओके, अब फिजिकल इक्जामिनेसनमा गयो भने के के गर्छ भन्दा हो, ग्रस कस्तो कलर हुन्छ त? पेल, बल्की अथवा फ्रोथी। केले गर्छ? स्टेटोरिया। स्टेटोरिया चाहिँ पुवर फ्याट एब्जर्प्सन हो। कुन प्यारासाइटमा हुन्छ steatorrhoea? Is cause by dot parasite भन्यो भने? हो, जिआरडिया ल्याम्ब्लिया एकदमै इम्पोर्टेन्ट है। Steatorrhoea is cause by Giardia lamblia, यो एकदमै धेरै सोध्छ ल। ल, अब भन्नुको अर्थ हो, अनि सेमी सोलिडमा mild diarrhoea, hard stool, constipation, ribbon like चाहिँ अब्स्ट्रक्सनमा हो। वाटर स्टुल बायो यो ब्याक्टेरियल इन्फेक्सनले हुन्छ। अनि राइस वाटर स्टुल चाहिँ एकदमै इम्पोर्टेन्ट हो। राइस वाटर चाहिँ के हो त? हो, यसलाई के भन्छ त? कोलेरा, एकदमै इम्पोर्टेन्ट है। हो, राइस वाटर स्टुल चाहिँ केले गर्दा हुन्छ भन्दा कोलेरा है त। राइस वाटर स्टुल कोलेरा जान्नु है। के त? कोलेरा है। राइस वाटर स्टुल चाहिँ कोलेरा। ल, अब अलिकति बढौँ। हो, कलर, स्टुलको कलर कस्तो हुन्छ त? हो, स्टुलको कलर चाहिँ हो लाइट टु डार्क ब्राउन। केले गर्दा? स्टेरकोबिलिनोजिन, एकदमै इम्पोर्टेन्ट है। स्टुलको कलर ब्राउन केले गर्दा आउँछ? स्टेरकोबिलिनोजिन। अब यदि धेरै भयो भने चाहिँ के भयो त? हो, ल, हो, धेरै भयो भने चाहिँ केले गर्दा हुन्छ? हो, ब्राइट सरी स्टेरकोबिलिनोजिनले गर्दा नर्मल कलरको हुन्छ। ब्ल्याक कलर केले गर्दा? हो, अप्पर जिआइटीमा ब्लिडिङ भयो, ब्लिडिङ इन अप्पर जिआइटी है। अप्पर जिआइटीमा ब्लिडिङ भयो अथवा आइरन खायो, आइरन खाइरहेको मान्छेलाई पनि के हुनसक्छ त? ऊ ब्ल्याक कलरको स्टुल हुनसक्छ। अप्पर जिआइटीमा ब्लिडिङ अथवा आइरन थेरापी, एकदम इम्पोर्टेन्ट चाहिँ आइरन थेरापी है त। अप्पर जिआइटीमा ब्लिडिङ अथवा आइरन थेरापी। भनेपछि यो जसलाई आइरन चक्की दिइरहेको हुन्छ नि अस्पतालमा पनि मान्छेले के भन्छ भने तपाईँको दिशा कालो हुनसक्छ है, तनाव नलिनु नि, यो आइरनले गर्दा हो भनेर भन्छ क्या, होइन? नत्र त ओहो यो खाएपछि मेरो दिशा पुरै कालो भयो, अब के गर्ने होला भनेर मान्छेलाई तनाव हुनसक्छ नि त, होइन? तनावले नलिने है, यो हुने नै यस्तो। अनि ब्राइट रेड भन्यो भने लोवर जिआइटीमा ब्लिडिङ भयो भने चाहिँ है, भनेपछि लार्ज इन्टेस्टाइनतिर रेक्टमतिर ब्लिडिङ भयो भने चाहिँ यो कस्तो हुँदो रहेछ त भन्दा, ओके, हो, लोवर जिआइटीमा ब्लिडिङ भयो भने चाहिँ ब्राइट रेड हुन्छ। क्ले कलर्ड हो, एकदम इम्पोर्टेन्ट। क्ले कलर चाहिँ जहिले पनि अब्स्ट्रक्टिभ जन्डिस एकदम इम्पोर्टेन्ट है। अब्स्ट्रक्टिभ जन्डिसमा चाहिँ कस्तो हुन्छ भन्यो भने क्ले कलर्ड। अब्स्ट्रक्टिभ जन्डिसमा चाहिँ कस्तो? क्ले कलर्ड है त। अब्स्ट्रक्टिभ जन्डिसमा चाहिँ के हुन्छ? क्ले कलर्ड। ल, अनि व्हाइट चाहिँ बेरियम मिल है त। हो, बेरियम खाइदियो भने अथवा बेरियम भने चाहिँ तपाईँको एक्सरेको कन्ट्रास्ट मिडियामा दिन्छ क्या है त। हो, यो चाहिँ कन्ट्रास्ट एक्सरे गर्दा चाहिँ बेरियम दिइरहेको हुन्छ इन्टेस्टाइनको एक्सरेहरू गर्नुपर्दा। हो, त्यस्तो बेलामा चाहिँ स्टुल कस्तो आउँछ त? हो, व्हाइट आउँछ। Greenish stool excessive bile secretion भएर सालमोनेलाको केसेसहरूमा हुन्छ भन्ने।
ओके, ल अब अगाडि जाउँ है त। हो, केमिकल एक्जामिनेसन कसरी गर्ने त? पिएच, नर्मल स्टुलको पिएच के हुन्छ? 5.8देखि 7.5सम्म हुन्छ। एसिडिक पिएच कहिले भनेको लेस देन 5.5 हुन्छ। के को बेलामा? एक्सेस कार्बोहाइड्रेट धेरै खायो भने चाहिँ कस्तो हुन्छ? पिएच चाहिँ एसिडिक हुन्छ। एकदम इम्पोर्टेन्ट है। हो, एक्सेस कार्बोहाइड्रेटले के गराउँछ त? एसिडिक है, एकदम इम्पोर्टेन्ट। एक्सेस कार्बोहाइड्रेटले एसिडिक है। एक्सेस प्रोटिन, धेरै प्रोटिन खायो भने चाहिँ के हुन्छ त? अल्कलाइन हुन्छ। एकदम इम्पोर्टेन्ट है। हो, धेरै प्रोटिनले चाहिँ अल्कलाइन भयो, धेरै कार्बोहाइड्रेटले चाहिँ के भयो त? एसिडिक भयो। एकदम इम्पोर्टेन्ट है त, एसिडिक र अल्कलाइन चाहिँ बारम्बार सोध्छ क्या यो। ल है त, अकल्ट ब्लड टेस्ट है त। हो, यो भनेको हिडन ब्लड हो। सो हिडन ब्लड चाहिँ के हो? Use to detect small amount of blood in stool है त। हो, अकल्ट ब्लड चाहिँ के हो? Use to detect small amount of blood in stool है त। हो, use to detect small amount of blood. हो, मेथड चाहिँ के भन्दा बेन्जिडिन है त, अर्थोटोलुडिन, गुइक एसिड र अदर टेस्ट पनि युज गरिन्छ भन्ने है त। हो, फिकल फ्याट टेस्ट अथवा रिड्युसिङ सब्सटेन्सको टेस्टहरू हुन्छ। ल, ऊ मेथड चाहिँ के हो त भन्दा मेथड चाहिँ guaiac acid test for occult blood test है। ऊ गुइक एसिड टेस्ट अथवा फर अकल्ट ब्लड टेस्ट हो। स्याम्पल के हो? फ्रेस स्टुल स्पेसिमेन हो। रिएजेन्ट चाहिँ के हो त? Guaiac acid impregnated paper card हो, हाइड्रोजन पेरोक्साइड हो। यो ख्याल गर्नु होइन। अब हामीले केमिकलमा चाहिँ यति ख्याल गर्नु, केमिकलमा चाहिँ के रहेछ? अकल्ट ब्लड हो, यो याद गर्नु है। अकल्ट ब्लड लुकेको ब्लड हो। लुकेको ब्लडलाई गर्ने टेस्ट के रहेछ त? अर्थोटोलुइन, गुइक एसिड र फिक, यो चाहिँ अदर टेस्ट हो। हामीले एकदमै जान्नुपर्ने चाहिँ हो यो क्विक एसिड इम्प्रिग्नेसन हो। यसमा पनि H2O2 reagent use हुन्छ र यसले अक्सिडाइज क्विक एसिडलाई ब्लू कलरमा चेन्ज गर्छ होइन। Small amount of guaiac acid card विन्डोमा हाल्ने, हेर्ने, कलर चेन्ज आयो, ब्लू कलर आयो पोजिटिभ, नत्र नेगेटिभ है त। ल, अब माइक्रोस्कोपिकमा हामीले हेर्ने नर्मल्ली के हुन्छ भने यो प्लान्ट फाइबर मसल्स हुन्छ, ब्याक्टेरिया देखिन्छ, सेलुलरमा पस सेल्स हो। पस सेल्स केमा देखिन्छ? इन्फ्लामेटरी कन्डिसन्समा। अर्को हुन्छ चारकोटिलिडन क्रिस्टल्स चाहिँ केमा देखिन्छ? Breakdown product of eosinophils seen in parasitic इन्फेक्सनमा देखिन्छ है। ब्रोङ्कियल आस्थमामा देखिन्छ है Charcot-Leyden crystals. Methods of microscopic एक्जामिनेसनमा चाहिँ के भने डाइरेक्ट वेट माउन्ट। ओके, ल यसलाई के भन्नु त? वेट माउन्ट, पर्मानेन्ट स्टेनिङ गरिन्छ। अनि एकदम इम्पोर्टेन्ट आइरन हेमाटोक्सिलिन स्टेन के को लागि? न्युक्लियर डिटेल्स हेर्न। एकदमै ख्याल गर्नु ल, सलाइनमा ट्रोफोजोइट हेरिन्छ, सलाइनमा चाहिँ ट्रोफोजोइटको मोटिलिटी हेरिन्छ, तर आयोडिनले चाहिँ ट्रोफोजोइटलाई किल गरिदिन्छ क्या है त, किनकि स्टेरिलाइजिङ एजेन्ट पनि हो नि त आयोडिन। अब पर्मानेन्ट स्टेन गर्नु पऱ्यो भने चाहिँ के गरिन्छ त? आइरन हेमाटोक्सिलिन, ट्राइकोम स्टेन र मोडिफाइड एसिड फास्ट चाहिँ क्रिप्टोस्पोरिडियम हो, यसले चाहिँ डाइरिया गराउँछ नि, कोक्किडियन प्यारासाइट्स हो नि हो। एक काउन्ट पनि गर्न मिल्छ क्या, 1 ग्राम स्टुलमा कति एग हुँदो रहेछ त भन्ने हो, डाइरेक्ट स्मेयर र केटो क्याच सेलोफेन मेथड भन्छ है। यो चाहिँ के को भयो त? स्टुलको माइक्रोस्कोपिक हेर्ने भयो। अब कन्सन्ट्रेसन टेक्निक, यदि स्टुलमा चाहिँ थोरै मात्रै प्यारासाइट्स छ भनेलाई कन्सन्ट्रेसन टेक्निक युज गर्न सकियो। ल, कन्सन्ट्रेसन टेक्निक चाहिँ कसरी युज गर्यो त भन्यो भने ओके है, भनेपछि एउटा सेडिमेन्टेसन टेक्निक हुन्छ, एउटा चाहिँ फ्लोटेसन टेक्निक हुन्छ है। एउटा सेडिमेन्टेसन टेक्निक, एउटा चाहिँ फ्लोटेसन टेक्निक। ओके, ल एउटा सेडिमेन्टेसन टेक्निक, एउटा चाहिँ फ्लोटेसन टेक्निक। ल ल एउटा सेडिमेन्टेसन टेक्निक, एउटा चाहिँ फ्लोटेसन टेक्निक। ल सेडिमेन्टेसन र फ्लोटेसन टेक्निक जानुहोस्। भनेपछि सेडिमेन्टेसनमा प्यारासाइट्सहरू तल बस्छ कि माथि बस्छ त भन्यो भने हो, सेडिमेन्टेसनमा प्यारासाइट्सहरू चाहिँ तल बस्छ। भनेपछि यसको डेन्सिटी थोरै कि धेरै त? ओके, हो।
धेरै।
हो, यसको डेन्सिटी चाहिँ धेरै हुन्छ। भनेपछि जुन प्यारासाइटको डेन्सिटी धेरै हुन्छ नि त्यो चाहिँ कहाँ बस्दो रहेछ त? तल बस्दो रहेछ। एकदमै इम्पोर्टेन्ट है, जुन प्यारासाइट्सको डेन्सिटी धेरै हुन्छ त्यो चाहिँ तल बस्दो रहेछ। ओके, ल डेन्सिटी धेरै भएको चाहिँ तल बस्छ। अब नाम हेर्नु न, एकदमै सजिलो नामहरू छ क्या।
जति पनि फर्मालिन जोडिएको छ नि, formalin ether, formalin ether acetone, formalin acetone भयो भने चाहिँ यिनीहरू के रहेछ त? सेडिमेन्टेसन टेक्निक कि कन्सन्ट्रेसन भन्यो भने सेडिमेन्टेसन। फर्मालिन जोडिएको जति चाहिँ के हो? सेडिमेन्टेसन रहेछ। फ्लोटेसनमा चाहिँ के रहेछ त? हो, saturated salt solution, zinc sulphate flotation, Sither sugar flotation र क्रिप्टोस्पोरिडियममा साइक्लोस्पोरा जोडिँदो रहेछ भन्ने है त। हो, यसै ख्याल गर्नु, सेचुरेटेड साल्ट, जिङ्क सल्फेट र सिथर चाहिँ फ्लोटेसन हो। अरू चाहिँ के हो त? फर्मालिन जोडिएको चाहिँ सेडिमेन्टेसन हो। सेडिमेन्टेसनले के गर्छ त? जसको डेन्सिटी धेरै छ तल बस्छ। फ्लोटेसनले चाहिँ लाइट डेन्सिटी कम भएको प्यारासाइटलाई माथि बस्दो रहेछ। मोस्ट कमनली युज चाहिँ कुन हो त भन्दा सेडिमेन्टेसनमा चाहिँ मोस्ट कमनली युज चाहिँ कुन हो त? फर्मालिन इथर सेडिमेन्टेसन हो। फ्लोटेसनमा चाहिँ के हो त? सेचुरेटेड साल्टको फ्लोटेसन टेक्निक हो। ल, अब यहाँ पछि तपाईँहरूले सर क्वेसन चाहिँ के आउँछ त जाँचमा भन्नुहुन्छ भने हो, क्वेसन सजिलो आउँछ है त। अब मोस्टली प्यारासाइट्सहरू कुन प्यारासाइट सेडिमेन्टेसन, कुन प्यारासाइट फ्लोटेटिङ हो, अब त्यो कुरा चाहिँ हामी ओके नेक्स्ट क्लासमा छलफल गर्ने छौँ है त। ल ओके, अलिकति फास्ट गरेको छ कि कति कुराहरू आज तपाईँलाई अर्को क्लासमा म एमसिक्युजबाट ओके कुराहरू क्लियर बनाउँदै जान्छु है त। ठिक छ, के छ सोध्नुपर्ने भन्नु त? तपाईँलाई कहाँनिर प्रब्लम भयो? एनिथिङ? ल गुड नाइट एभ्री वान है त सबैजना। Thank you very much. Please practice गर्नुहोस्, क्वेसनहरू हेर्नुहोस्, सोध्नुहोस् मजाले, तब मजा आउँछ है त। ल ओके,